फर्सी नेटवर्क हेर्न कै लागी।
Happy birthday to you. Hey, happy birthday to you. Happy birthday to you.
फर्सी नेटवर्क हेर्न कै लागी।
रेडियो अडियो एकान्त एकान मैदान, यसमै छ मजा। केदार घिमिरे माग्ने बुढाको आज जन्मदिन। हामी यो जन्मदिनको विशेषमा छौँ। यतिखेर तक्मे बुढा आइसक्नु भएको छ। माग्ने बुढाको जन्मदिनमा तक्मे बुढा यहाँ अगाडि आएर बसिसक्नु भएको छ। दाइ, खास कुरा के हो दाइ यहाँनिर अहिले?
खास कुरा चाहिँ म फुर्सदमा छु। म जति फुर्सदमा अरू कोही रहेनछन्। आएर कुर्सी सुर्सी मिलाएर बोट सोट सबै त्यहाँ लाएर टाँगेर त्यसपछि यहाँ बसेर के हो त, अब पहिला केक चाख्नु नमिल्दो रहेछ क्या, पहिला सेलरोटी चाखे जस्तो केक हेरेर ल ठिक छ, रेडियो अडियोले यत्तिको काम गरिरहेछ, त्यसले गर्दा रेडियो अडियो छ, नत्र यो टावर अस्ति नै हास्य कलाकारहरूले अस्ति लगिसक्थ्यो घर, सबै त्यो माथिको उहरू छन्, चिया छान्ने जाँड छान्ने बनाएर राख्थे। ठिक छ भाइ हो भनेर अहिले यहाँ माथि यतिको टावर छ। अहिले अब यहाँ एकछिनमा आउँदैछन्, भेला आउँदैछन्, फोन आएको आएकै छ मलाई, कति बेला पुग्ने भनेर मैले पुगेर कुर्सी लगाइसकेँ, छिटो आउनु भनेर भनिरहेको छु। अनि
के भन्नुभयो आज यसपालि चाहिँ माग्ने बुढालाई तपाईँको तर्फबाट बर्थडेको?
मैले मेरो तर्फबाट सबैभन्दा राम्रो कुरो चाहिँ त्यो फेसबुकमा लेख्दाखेरि चाहिँ मसी नसिद्धिँदो रहेछ काका, होइन? त्यसले गर्दा त्यो मसी सिद्धिँदैन भनेर धेरै लेख्नु हुँदैन, त्यसले अरू केही चिज सिद्ध्याउनु सक्छ। त्यसले गर्दा त्यो चाहिँ काकाले अलिकति आवेशमा आएर फ्याटकी फ्याट लेखिहाल्दाखेरि कोही चाहिँ नि एकदमै भयङ्कर विद्वान भइहाल्ने होइन, नलेख्दाखेरि चाहिँ अनपढ भइहाल्ने होइन, बस्ने वेट एन्ड सी हो काका, यही हो मेरो ह्याप्पी बर्थडे टु you भनेर भन्न चाहन्छु।
ओहो, भेट बसेको छ नि दाइ?
मेरो फोनमा अघिदेखि 3-4 राउन्ड वार्ता भइसक्यो। उहाँको गृह मन्त्रालय अन्तर्गत कुरा गइरहेछ, उहाँ व्यस्त हुनुहुन्छ, उहाँ अन्तर्वार्तामै व्यस्त भएकोले गृह मन्त्रालय अन्तर्गत कुरा गरिरहेको छु।
ओहो, भनेपछि दाइ जन्मदिन सँगसँगै मनाउनु भएको, मतलब माग्ने बुढाको नजिक रहेर जन्मदिन मनाउनु कति कति वर्ष चाहिँ भयो?
त भयो नि 4, 5, 6 वर्ष भयो, 6 वर्ष। यो छैटौँ अब सातौँ हुन्छ आजबाट, मतलब 7मा लाग्छ, यो छैटौँ हो।
यो माग्ने बुढा र तक्मे बुढा छ नि, दुइटाको जोडी केमिस्ट्री छ नि। ओहो, हामीले एकचोटि त अचाकली नै भएको थियो नि त्यो मेरी भाषामा त। त्यो फेरि त्यो दृश्यहरू हामी हेर्न पाउँछौँ दाइ त्यो सँगसँगै?
किन नपाउन नि, पाइहाल्छौँ नि, चाँडै पाउँछौँ। सिनेमै आउँदैछ भदौ 22मा राम कहानी भन्ने, त्यसमै देख्न पाउँछौँ ठुलो पर्दामा।
ओ
अनि त्यसै गरी आउँछ, बिस्तारै आइहाल्छ सबै चिज।
तर एज अ माग्ने बुढा र तक्मे बुढाको जुन छ नि,
त्यो पनि सायद निकट भविष्यमा चाँडै हुन्छ। अब बाउले गर्यो भने त छोरोको हुन्छ होइन। अब माग्ने बुढा बा हुन्, म छोरो हुँ, अब छोरोले गरौँ भन्ने कुरो आएन, बाउले भनेपछि कन्फर्म हुन्छ।
ओके, तक्मे बुढा र माग्ने बुढाको जोडी एकदमै त्यो समय पनि मिलन पनि समय पनि खतरै छ क्यारे होइन यसको स्टोरी पनि
ए भयङ्कर लामो छ, मलाई भन्दा दर्शकलाई बढी थाहा छ। म चाहिँ कहिलेकाहीँ बिर्सिन्छु, दर्शकले कमेन्टमा तल होइन खास त यस्तो हो भनेर लेखिरहेको, त्यसले गर्दा दर्शकहरूलाई हजुर एकदम धेरैचोटि दर्शकहरूलाई पनि थाहा भएर मनमुटुमा राखिदिनु भएको छ दर्शकहरूले पनि।
धेरैचोटि भनिसक्नुभयो। अनि सबैभन्दा ठुलो उपहार चाहिँ के दिनुभएको छ दाइ माग्ने दाइको लागि?
माग्ने दाईको लागि मैले उहाँलाई कसरी उपहार दिन सक्छु, उल्टै छोरोले अंश खोज्ने बेलामा होइन, अनि अंश खोज्ने बेलामा बाउलाई कहाँ दिने होइन।
औँसा माग्ने हुनु चाहन्छ उल्टो
जस मैले त्यस्तो खासै माया सम्मान होइन, मैले सके जति सम्मान दिएको छु, माया दिएको छु, आदर दिएको छु, सत्कार दिएको छु।
प्यारले मायाले।
कहिलेकाहीँ भुलचुक भयो होला, कहिलेकाहीँ खुट्टा चिप्लियो होला, कहिलेकाहीँ जिब्रो चिप्लियो होला, लडबडी होला, तर दिनपर्ने उच्च सम्मान, माया, सादर, आदर, सत्कार सदैव छ मेरो।
ओके, जन्मदिनको दुई शब्द दाइ तपाईँको तर्फबाट।
मेरो दुई शब्द सुस्वास्थ्य, दीर्घायु, अनि सदैव तपाईँले जुन अरूको लागि सोचेर हिँड्नुहुन्छ त्यो सोच तपाईँको सदैव रहिरहोस्। आफ्नो घरमा उहाँको एकदम राम्रो सिद्धान्त छ, एउटालाई बोलाएर 10 रुपियाँ या 20 रुपियाँ दिएर अथवा 1000 रुपियाँ 5000 रुपियाँ दिएर चाहिँ त्यसलाई चाहिँ फेरि पनि पैसा माग्ने बनाउनुभन्दा त्यसलाई एउटा चाहिँ ल जा भाइ बल्छी किन भनेर बल्छी किनेर दिएर अनि त्यसपछि बल्छी अथवा जाल किनेर दिएर जालै हान्न बनाउने, त्यति भएपछि त्यसले माछा पनि खायो, परिवार पनि पाल्यो,
माछा मारेर खानुभन्दा माछा मार्न सिकाइदिनु।
मार्न सिकाइदिनु। अनि त्यसले गर्दा त्यो चिज, त्यो तपाईँको सिद्धान्त बरकरार रहोस्। म तक्मे बुढा जसरी हजुरले जन्माइदिनु भयो त्यसै गरी अरू विभिन्न आउने भाइ भतिज अथवा मभन्दा चाहिँ पछि आउने पिँढीहरूलाई पनि हजुरको चाहिँ आशीर्वाद मिलोस्। मैले हजुरको रुट फलो गरिरहेको छु, हजुरकै बाटोमा आइरहेको छु र अहिलेसम्म ट्युनिङ मिलिरहेछ, सधैँभरि ट्युनिङ मिलिरहोस्, एकदमै चाहिँ सुस्वास्थ्य होस् र निकट भविष्यमा अझै धेरै काम गर्नु छ, अझै धेरै नेपाल र नेपालीलाई कुना कन्दरामा मुटुको भित्रभित्रसम्म हँसाउनु छ अझै। र तपाईँ हुनुभयो भने म पनि हुन्छु, तपाईँ रहनुभयो भने।
नै नयाँ वर्ष पनि आउँदैछ होइन, उहाँको नयाँ उमेर पनि लाग्दैछ। नयाँ वर्षमा चाहिँ उहाँलाई चाहिँ यो चाहिँ ल अब तपाईँले यो चाहिँ छोड्नु काका, तपाईँको लागि चाहिँ यो चाहिँ राम्रो छ भनेर केही सजेसन दिनुहुन्छ नयाँ वर्षको लागि टिप्स उहाँलाई?
केही छैन, एउटा गीत छ मेरो, तक्मे म कहाँ रहन्छु होला माग्ने नै नरहे, बुढालाई जन्म दियौ नि बुढा सधैँ नै माग्ने तक्मे।
वाह वाह वाह।
Thank you काका, ह्याप्पी बर्थडे टु you. जन्मदिनको लाखौँ करोडौँ शुभकामना, दण्डवत प्रणाम, कोटी कोटी प्रणाम काका।
Okay, thank you so much दाइ, यति मिठो शुभकामना र शब्दको लागि
Thank you, thank you हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो यो च्यानलको लागि र तपाईँको लागि पनि।
फर्सी नेटवर्कको लागि।
फर्सी नेटवर्क त्यो त्यत्तिकै त्यो च्यानलको नाम फर्सी, यहाँ गट्टा जत्रो त यही रहेछ अनि Farsi network. Thank you so much हजुर।
Okay, हामी केदार दाईको जन्मदिनको विशेषमा रहेका छौँ। विल्सन दाईसँग कुराकानी गऱ्यौँ, अरू कलाकार पनि आउँदै हुनुहुन्छ र उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। Happy birthday to you, happy birthday to you,
Thank you very much, thank you very. नमस्कार नमस्कार हजुर, नमस्कार नमस्कार।
happy birthday दाई।
माथि होइन, माथि जाने कि यहीँबाट सुरु हो?
केबाट सुरु दाई?
यहीँबाट सुरु।
Happy birthday to you, happy birthday to you Kedar दाई भाउ।
Thank you, thank you. धन्यवाद धन्यवाद धन्यवाद, सबैजनालाई धन्यवाद धन्यवाद, नमस्कार नमस्कार नमस्कार
ह्याप्पी बर्थडे दाइ। भाउजूलाई पनि दाइको बर्थडेको उपलक्ष्यमा शुभकामना।
नमस्कार नमस्कार नमस्कार।
दाइ जन्मदिन सेलिब्रेट गर्दा गर्दा ढिला आइपुग्नु भएको छ त, देउसी खेले जस्तो।
होइन, म यहीँ छेउछाउमै थिएँ, मलाई किन फोन आएन भन्ठाने मैले। अनि उहाँले सकभर ढिला गर्ने, सकभर ढिला गर्ने, जितु दाई आइपुग्नुहुन्छ कि भन्ने कुरा थियो नि त।
ल आइसक्नु भयो।
ए हजुर हजुर,
ल जित्दा सायद यतै माथि कतै हुनुहुन्छ।
मौसम खराब छ, ल्यान्ड गर्छ
होइन, 4 बजे म प्लेन चढ्न लागेँ, म रेडी गर्दै गर्नु नि बुदाबाट फोन आएपछि
अहिले फेरि प्लेन के रहेछ भन्दाखेरि त्यो उड्ने टाइमभन्दा घुम्ने टाइम धेरै हुने रहेछ। जम्मा 20 मिनटको यात्रा छ भने 40 मिनट घुमाउने।
दाइ एकैछिन है, म तपाईँले
ओके, वाउ, सयपत्रीको फुलको ह्याप्पी बर्थडे दाइ।
त्यो राम्रो उसै राम्रो भएको थियो।
धन्यवाद।
अहिलेसम्म कतिवटा ह्याप्पी बर्थडे मनाएर आउनुभयो तपाईँले आजको दिन मात्रै?
मैले आज एउटा बिहानै घरमै भयो, बुढीले विस गरेपछि, अनि छरछिमेकीहरू आएर भन्नुभयो।
डेढ दर्जन जति भयो होला बिहान।
त्यसपछि दोस्रो पशुपति गइयो, पशुपति दर्शन गरियो। तेस्रोमा त्यहाँ चाहिँ केक काट्ने ओर्ने थियो क्यानाडा नेपालको।
त्यहाँ दुईटा बनाइयो पशुपतिमा।
त्यसपछि त्यहाँबाट आइयो हामी अनलाइन खबरमा, अनलाइन खबर पछि फेरि सूत्र एन्टरटेनमेन्ट, त्यस पछाडि यहाँ आइपुग्यो।
भनेपछि आज खाना खानु पर्दैन दाइ।
आज केक खाएको खाइ, केकमा पनि अहिले त फेरि त्यो पड्काउने सड्काउने के के झिलझिले झारङ र झुरुङ।
हाम्रो लागेको छैन ढुक्काउनु।
हजुर
ओके,
आज केदार दाइको मेरो बिहान रमाइलो कुराकानी भयो कि भनौँ कि नभनौँ, अलि ढिलो भएछ, ट्रेनिङमा आउनु कि।
भन्नु न, के थियो, के भएको थियो? ए खास चाहिँ रेडियो अडियोले चाहिँ पहिले चाहिँ हाम्रो जन्मदिन मनाउन सुरु गरिदिनु भएको, अनि कस्तो राम्रो सुरुवात भएको थियो होइन। अब अहिले त कति बजी राख्नु भएको छ भनेर सोधेँ मैले। त्यही जितु दाईलाई पनि पर्ख्यौँ 5 बजीतिर भन्नुभयो। त्यसो भए त्यो भिडियो खासै हेर्दैनन्, किनभने बिहानदेखि मलाई यति सेड्युल भइसक्यो कि यति धेरै पत्रकार साथीहरूले फोन गरिसक्नुभयो कि म त्यो दिँदै आउँदाखेरि त तपाईँको भिडियो हेर्ने कोही हुँदैन, किनकि कुरा पनि मसँग नयाँ केही छैन। त्यही कुरा गर्ने हो, त्यही कुरा दोहोऱ्याउनु थाल्ने बित्तिकै त्यहाँबाट एभरेज ड्युरेसन घटेर
हामीले युट्युबमा
के अरे एउटा सोध्नु मन लाग्यो, यो चैतमा जन्मेकाहरू किन भाग्यमानी हुन्छन् जस्तो लाग्छ?
ओहो कडा
सो त्यो हो र।
म पनि हो कि?
ए चैतमा जन्मेकाहरूको दिन जिन्दगी चाहिँ सङ्घर्षमय हुन्छ।
उहाँ पनि सँगै भएर।
उराठ हुन्छ, सङ्घर्ष गरिरहनु पर्ने के, पानी लिनु पनि तल पुग्नुपर्ने टाइपको।
मान्छे गहिराइमा पुग्नु पर्दो रहेछ कि होइन?
भाउजू के छ दाइलाई यसपालि विशेष उपहार?
अहिले कुरा गरौँ ल होइन,
उहाँलाई विशेष उपहार त बिहानै मैले गुलाबको फुल दिएँ होइन।
ओ हो,
यता हेरौँ के छ कि दाग कतै छ कि
अब म उपहार चाहिँ म उहाँको लागि मै भन्न चाहन्छु कि म आफै उपहार हो उहाँको लागि, होइन र?
सिँगै सिँगै।
ओके, बाँकी कुरा चाहिँ अहिले हामी त्यहाँबाट अगाडि हेर्छौँ।
होइन, कतै दाग छ कि।
ओके दाइ, प्लिज दाइ।
पिता कृष्णप्रसाद घिमिरे र माता अग्नि घिमिरेलाई हामी यहीँबाट स्यालुट गर्छौँ, सम्मान गर्छौँ, जसले नेपाली कला क्षेत्रमा एउटा मूर्धन्य व्यक्तित्वलाई जन्म दिनुभयो। ती माता पितालाई हामी आज सम्झन चाहन्छौँ। नाम यिनको केदार प्रसाद घिमिरे हो थर, नाम यिनको केदार प्रसाद घिमिरे हो थर, 32 सालमा जन्मिएका मकवानपुर हो घर। माग्ने बुढो भन्छन् सबै, माग्ने बुढो भन्छन् सबै दिने हुन् तर, माग्ने बुढो भन्छन् सबै दिने हुन् तर, हँसाई हँसाईमा डोलमा बनाइसके घर। आज जन्मदिनमा हामी सर्वप्रथम शुभकामना दिन चाहन्छौँ। तिमी जन्मिनु नै पर्व हो, गर्व हो, तिमी जन्मेको दिन पर्व हो, तिमी जन्मिनु नै गर्व हो, तिमी जन्मेको दिन पर्व हो। Hey you, happy birthday to you. Radio अडियोको तर्फबाट, फर्सी नेटवर्कको तर्फबाट, गाउँकाप.कमको तर्फबाट हामी शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ।
यति बेला म रेडियो अडियोका कार्यकारी निर्देशक आदरणीय दिपेन्द्र खनियाज्यूलाई शुभकामनाका शब्द राखिदिन अनुरोध गर्छु।
शुभकामना एकछिनपछि दिउँला। केदार दाई, यो वर्ष चाहिँ कस्तो रह्यो? गएको वर्ष
गएको वर्ष राम्रो रह्यो। गएको वर्ष भन्नाले यो 74 नै भनौँ न, अब 74को अन्तिम।
2074, तपाईँको 73, ए तपाईँको 43औँ वर्ष कस्तो रह्यो?
त्यो वर्ष चाहिँ धेरैवटा अवार्ड पनि पाइयो।
यसो भन्ने हो। अब चाहिँ हामी, तपाईँले त चलचित्रमा आइसक्नुभयो, हिट भयो, औसत भयो, फ्लप भयो होइन, अथवा बम्पर गयो।
एकदम राम्रो भयो। छक्का पन्जा 2 रिलिज भयो त्यो वर्ष। विभिन्न स्टेज कार्यक्रमहरू भयो। त्यसपछि अर्को मेरो जीवनका उपलब्धिहरूमध्ये अब मेरो श्रीमती सीता देवी तिमल्सेना पनि अब जिरे खोर्सानीमा खेल्न थालिन् 74मा। पिलिक्क सबै राम्रै राम्रोहरू भयो।
छोराको व्रतबन्ध पनि भयो।
छोराको व्रतबन्ध पनि भयो। तपाईँहरूले पनि नभनौँ।
सबभन्दा ठुलो कुरो हामीले बुझेको चाहिँ केदार दाई स्टेजमा फर्किनुभयो, सिनेमामा फर्किनुभयो, स्वस्थ रहनुभयो, तपाईँको व्यस्त रहनुभयो, तपाईँको दीर्घायु, चौतर्फी उन्नति र प्रगतिको हामी कामना गर्छौँ।
हजुर
र छक्का पन्जा दिपक दाई दिपा दिदीको ब्यानरमा बाट चर्चित त हुनुहुन्थ्यो नै यसै वर्षदेखि।
हजुर। अनि राम कहानी खेल्न पाइयो। हजुर
र अब सायद वैशाखमा 44औँ वर्ष प्रवेश गर्दै गर्दा यो वर्ष प्रवेश सँगसँगै दाइहरू सुटिङमा पनि छक्का पन्जा 3 को सुटिङमा पनि
हजुर। छक्का पन्जा 3को सुटिङ सुरु हुन्छ।
बुढा अलिक सिरियस भयो कि जस्तो दाइ, उसले त अलिकति थप्नु पऱ्यो।
म भर्खर एउटा अन्तर्वार्तामा रोएर आएको, एकदम भावुक कुराहरू झिकेर भावुक कुराहरू गरेर आएको।
Serious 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 serious. यो त यो भएन, यो भएन, भएन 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 भएन।
म मुडमा अलि हाँस्नेमा आइरहेको छु अहिले।
जुत्ता जो जुत्ता हराएको मान्छे जस्तो भयो क्या त।
प्रश्न नै हाँस्ने खालको भएन।
पार्टीमा हिँड्न लगाएको कुकुरले लगेर पर जुत्ता तान्दै रहेछ क्या, त्यस्तो भयो। अब थुक्क अब कहाँ जानु, बिहानदेखि भात पनि नपकाए भनिहाल्यो बुढीलाई, बाहिर निस्केको जुत्ता लगेर पर खेतमा तान्दै रहेछ कुकुरले। अब उसको पो पार्टी भयो त, छाला तानेर आफ्नो छैन, पुरै टेन्सनमा जस्तो। त्यस्तो हुँदैन एकदमै। आज भनेको जन्मदिन, ह्याप्पी बर्थडे टु you हो सिधै होइन, ह्याप्पी बर्थडे टु you हो, सेम टु you हो। त्यसले गर्दा आज भयङ्कर हाँस्ने हो, बुझ्नु भएन, हाँस्ने खुसी हुने। जन्मेको दिन पनि कोही गम्भीर भएर
तर गम्भीर हुनुपर्ने पनि छ एक प्रकारले त। अब तपाईँको 44 वर्षमा लाग्यो, 44 दुना 88 त बाँच्ने चान्सै छैन होइन। आधी
आफै चान्स छैन नभन्नु न, हातमै कागज भयो जस्तो नभन्नु, चान्सै छैन भन्नु त।
अब आधी आधी उधी उमेर गइगयो, यताभन्दा उतै नजिक भइगयो होइन।
आदि भन्ने नि नभन्नु न, क्या हो क्या हो नि होइन, आदि पुगेकै छैन कि।
एक प्रकारले ल भनौँ न 70 वर्षसम्म केही गर्न सकिएला भनेर सोच्ने हो भने अब 70 वर्ष हुन कति बाँकी भयो? 44 भएपछि 26 वर्ष बाँकी भयो। 26 वर्षमा 13 वर्ष त म सुत्छु नै, आधी त रातै परिहाल्छ।
13 भन्दा 15 सुत्नुहुन्छ, अलिक ढिलो उठ्नुहुन्छ। जे हो त्यो त भन्नु पऱ्यो नि त होइन। यो जाँदैछ रेडियोमा, मेरो पनि स्वर
जाँदैछ, गइरहेको छ,
अब
आउँदैछ कि छैन,
एकदम गइरहेछ।
13 वर्ष ल,
मैले उहाँ घरमा सुन्नु है भनेर आएको छु।
अब 26को आधी 13, अब होइन 13 बाँकी रह्यो।
अनि
13 मध्ये 2 वर्ष जति अब कसैको बिहेमा गइएला, पार्टीमा गइएला, कता बिरामी भइएला, हस्पिटल गइएला, के होला, कसलाई
राम्रो राम्रो सोच्नु भने चाहिँ फेरि बिरामी भइहाल्ला।
होइन।
राम्रो राम्रो सोच्ने, यो बिहेमा गइएला, भोज खाइएला, नयाँ लुगा लगाइएला, अझ भएन छिमेकीको बुढी पहिला जाली त्यहाँ गएर सभा बसिएला होइन, त्यस्तो सोच्ने क्या, बुझ्नुभयो भएन। अब थुक्का डेली बिहान मर्निङ वाक जाँदा देखिरहेको मान्छे अहिले त देख्नै छोड्यो भनेको अस्तिको दिन पहिला गई भनेर अनि त्यस विषयमा कुरो गरिएर यस्तो राम्रो राम्रो सोच्ने, अब कहाँ आफ्नै जाला भनेर सोचिरहेको होइन, बिराम भइएला के भइएला।
नमस्कार। होइन, हिसाब सुन्नु न पहिला सुरु त।
अनि
अब 13मा 2 वर्ष यताउति कसको बिहेमा कसको भतेरमा कोही दिन आन्दोलन होला, जिन्दाबाद मुर्दाबादमा पनि गइएला भन्दाखेरि रह्यो 11 वर्ष।
अनि अझै बाँकी नै छ त। फेसबुकमा लेखिएला सलमान खान फलानु भन्नेला, अनि फेरि आफ्नै जुङ्गा आफै यसो गरिएला, भयभरको बिचमा चारवटा जुङ्गा उखाएर निकालिसक्यो, के भएछ जुङ्गामा, अरूको टेन्सनले कपाल झर्छ, उहाँको जुङ्गा झर्छ, यसै मात्रै हो भने मैले अलिकति आवेशमा आएँ क्या हो, के भन्ने म अलिकति बुझिएन त कुरो। अब त्यसो अघि बढ्नु।
होला। अब बाँकी रह्यो 11 वर्ष, जम्मा 11 वर्ष बाँकी भएपछि त अब त्यतिभित्र के राम्रो काम गर्ने भन्ने एउटा चिन्ता पनि हुँदो रहेछ।
होइन, धेरै गर्नु छ नि हौ काका, दौरा सुरुवाल लगाइहाल्नु, म गाडी अगाडि झन्डा हाल्दै सकिगयो त नि। अनि कसैले के हो भन्नु भने आफ्नै देशको झन्डा गाडीमा लाउनु नपाउनु भन्ने न्यु खोज्ने, त्यसपछि ड्याङ्की ड्याङ छाती पिट्ने, आफ्नै देशको झन्डा हो यो लाउनु पाउँदिनँ, राष्ट्रिय प्रेम, दौरा सुरुवाल झन्डा, बुढी तिमी पुलिसको ड्रेस लाउ त भन्ने। त्यसपछि त अनि सकि त भयो होइन। अब भन्नुहोस् कि नभन्नुहोस्, हो त। अनि आज गजकै पऱ्यो हेर्नु, संसारै खाइदिए जस्तो छ नि। कति ठाउँ कति ठाउँ मान्छेले उस्तै पर्दाखेरि अहिले आफ्नै बर्थडेको दिन अरूको कुरा काट्नु नपाएको दिन उहाँले 5वटा केक काटिसक्नुभयो। यो कति हो अहिले कहाँ?
यो चाहिँ पाँचौँ नै होला सायद।
पाँचौँ सकेन सकेन।
हजुर हजुर।
अनि पाँचौँ केक काट्दै हुनुहुन्छ आज।
यो भने खै यो के कै ल्याएको छैन यहाँ,
कहाँ? म अघि देखिसकेँ, अघि देखेर
ल्याउने होला भन्ने आशमा भन्नुभएको।
होइन, अघि देखेर मैले के भने भने हाम्रा गाउँमा त सेलरोटी पकाउँदा बाजे बजाइले यसो चाखै एउटा भनेर भन्थ्यो, यो पनि चाख्दै गरौँ न भनेर साइडमा गर्नु खोजेको, अनुहार भएको र झन्डै लिप्यो। अब त्यसपछि त्यति भनेपछि अझ अलि हँसिलो होला नि कि भनेर केक फेरि काट्नु रहेछ भनेर। अँ अँ
अलिकति पछाडि फर्किन चाहेँ केदार दाई, आज तपाईँ असाध्यै सुन्दर देखिनु भएको छ।
हजुर हजुर।
विल्सनजीले भनिसक्नु साँच्ची मन्त्री जस्तो, नेता पनि नभन्नु मन्त्री जस्तो, यो कोट पनि असाध्यै राम्रो। कालो कोट लाउने सपना बोकेर काठमाडौँ आउनुभएको थियो, आज यस्तो राम्रो कोट लाउनु भएको छ, कसरी हेर्नुहुन्छ आफूलाई?
त्यो मेरो विचारमा एउटा भाग्यको खेल पनि होला र अर्को अब मेरो जुन पारिवारिक पृष्ठभूमि जसको कारणले चाहिँ मैले पढ्न सकिनँ, कानुनको पढाइ पुरा गर्न सकिनँ, त्यो कारणले गर्दा आफ्नो लक्ष्य कता कता तिल मिलाउँदै तिल मिलाउँदै आएर यो कलाकारितामा आएर ठोक्यो। त्यसले गर्दा यो लगाएको छु। यो पनि मेरो आफ्नो होइन, यो the Highland art भन्नेले यो राष्ट्रिय
ढाका
नेपालकै उत्पादन, यो तपाईँले लगाइदिनुहोस्, तपाईँले लगाइदिनु भएपछि मिडियामा प्रचार प्रसार हुन्छ, नेपाली उत्पादन बिकोस् भनेर उहाँहरूले चाहिँ मलाई लगाउनु दिनुभएको।
अरूले पनि देख्छन्। मन्त्रीज्यूको गाडी आइसक्यो तल, उहाँ के उहाँ गर्दै
अनि त्यसको अर्थ फेरि मैले चाहिँ मागेर मात्रै लाउँदो रहेछ नभन्ठान्नु होला, मैले पनि दुई जोर त्यहाँ चाहिँ ल चाहिँ बनाउँदै गर्नुहोस् है, मेरो साइज त्यहीँ छँदैछ, म दुई जोर चाहिँ किन्छु, अब यो तपाईँहरूको पनि म लगाउँछु भनेर लगाएको छु।
होइन। ठिक छ।
र यो
यहाँनिर अहिले यो चाहिँ म हजुरलाई 2 मिनट कुरा काटिहालेँ, तपाईँ उहाँको सोधाइ अनि तपाईँको एन्सर दिए। यो चाहिँ अहिले हामी रेडियो अडियोको कार्यक्रम, अनि त्यसमा पनि रेडियो अडियोको छतामा बसेर गम्भीर भएर अनि नि भने जस्तो रुन आँट्यो जस्तो, यो त पटक्कै पाइँदैन।
काहीँ मिलेन,
यो कार्यक्रमको यो चाहिँ हाम्रो मापदण्ड होइन, मेन्डेटको ठ्याक्कै उल्टो मने तपाईँ एकदम गम्भीर भएर होइन, जे हो त्यही भन्ने हो।
मापदण्ड विपरीत भयो।
त्यो के भन्ने भने यो चाहिँ खास बुढियाको लागि भनेर लिएर आएको थियो चोलोको कपडा, उब्रियो अनि त्यसैको कोट सिलाइयो। रियालिटी त त्यो हो नि त, आखिरमा रियालिटी त अहिले हेर्दाखेरि यो डिजाइन जस्तो देखेको होइन, साडीको कपडा उब्रियो त बोलाचको, अनि लाउनु बुढा भनेर काकीले फ्ल्याट कि फ्ल्याट हेर्नु त कला हेर्नु, कला भनेको यस्तो हुनुपर्छ। ऊ यो गम्भीरतातिरै नजाउँ न, हामी एकदम हाँस्नेतिर जाउँ, हँसाउनेतिर। के के हो, म गल्ती छु भनेदेखि
होइन, हाँस्ने कुरै हो, हाँस्ने कुरा हो। हाँस्ने चाहिँ कसरी भन्दाखेरि अब यो नेपालमै भएको उत्पादन सबैजनाले लगाइदिनु भयो भने, मैले अस्ति मलाई त्यो प्रदर्शनमा नै बोलाउनु भएको थियो, यति धेरै चिज बन्दो रहेछ हस्तकला।
उद्घाटन उहाँले गर्नुभएको। पहिला केपी ओलीज्यूले आएर रिबन काट्नुभयो, पछि उहाँले त्यही घाँसेर फेरि काट्नुभयो। अब अगाडि बढाउन त्यसपछि
अनि त्यस पछाडि त्यो हस्तकला सामग्रीहरू हेरेँ मैले, यति धेरै बन्दो रहेछ। हामी फोकटमा विदेशी उत्पादन किनिरहेको रहेछौँ क्या, जस्तो झोला बन्दो रहेछ, के जुत्ता बन्दो रहेछ, मैले जुत्ता लगाइरहेको जुत्ता लगाइरहेको छु, यो पनि ढाकाकै बन्दो रहेछ, अर्को
बस। जुत्ता पनि छ नि, जुत्तामा खोइ त एकचोटि फोकस प्लिज। जुत्ता अहिले अनि उहाँ उता रेडियोको लागि त देख्दैन, ढाकाको जुत्ता छ त्यसका बाजेको पड्के।
ढाकाको जुत्ता छ, अनि कलम राख्ने बन्दो रहेछ, के के बाँस बेतका बन्दो रहेछ, के अनेकै बन्दो रहेछ के। कम्तीमा हामीले चाहिँ किनिदियौँ भनेदेखि हजुर
त्यो बनाउँछन्।
हो ए त्यो म
बाँसको सबभन्दा बेस्ट चिज बन्दो रहेछ, त्यो चाहिँ उहाँलाई काम लाग्छ, हरेक नेपालीलाई काम लाग्छ। कतिले पर्समै बोक्नुहुन्छ दाँत कोटाउने, त्यो चाहिँ एकदम बेस्ट हो। अब अगाडि बढ्नुहोस् त हजुर, त्यहाँदेखि अझै अगाडि।
अगाडि भनेको चाहिँ त्यही नै, अगाडि भनेको चाहिँ त्यही नै हो। त्यो जुन अरबमा हाम्रो चाहिँ दाजुभाइहरू जानुभएको छ काम गर्न, यहीँ नै हामीले विभिन्न बेतबाँस उद्योगदेखि लिएर यस्तो यो चाहिँ नेपालमै कपडा बनाएर बङ्की बङ युवाहरूले म त नेपाली भनेर ढल्काएर हिँड्यो भनेदेखि त त्यो सबैजनाले यहीँ रोजगार पाउने रहेछ।
बस हेर्नु त कति गम्भीर सोच्न थाल्नुभयो।
यो होस् भन्ने मेरो चाहना भनेर होइन।
दौरा सुरुवाल लाउने बित्तिकै
तपाईँ हँसाउनु न बिचबिचमा।
मन्त्री जस्तो बोल्न थाल्छन्, गम्भीर भएर देशकै चिन्ता लिएर सबै एकदमै तपाईँ घटिसक्नुभयो, एक पाउ नगर्नु त्यत्रो। अब हामी एकदम चाहिँ हँसाउनेतिर आउँ होइन।
दोस्रो प्रसङ्गमा सोध्नु,
पहिलो म प्रश्न सोध्छु, अब हजुर एकछिन रिसानी माफ होस्। पहिलो यति भनेपछि प्रकाश सुवेदी दाई पनि खुसी हुन्छन् क्या, उनको कार्यक्रमको नाम हुन्छ होइन।
रिसानी माफ होला।
रिसानी माफ होस्। अब पहिलो कुरो हजुरले मलाई अलिकति के भनिदिनु पऱ्यो भने पहिलो पटक केक काटेको अनुभव भन्नुहोस् त, के के हो होइन त?
पहिलोपटक केक त अब त्यो आफूले त त्यो जन्मदिन यसरी मनाउँछन् भन्ने थाहा पनि थिएन, कहाँबाट मनाउनु, त्यो जन्मदिन नै बिर्सिन्थ्यो पहिला। कहिले 4 दिन कटेपछि सम्झिन्थ्यो अस्ति भनेर, कहिले 3-4 दिन पहिला थाहा हुन्थ्यो, अनि औँला गनेर बस्ने केही न केही।
बस।
अब जन्मदिन आज यति वर्ष भयो, लाठे भयो भन्ने हो गाउँमा।
ओके,
अनि त्यो बेला यस्तो यो इन्टरनेट यो सबै केही छँदै थिएन।
थिएन केक काटेको विषयमा आउँ हामी।
त्यो बेलाको हाम्रो सबैभन्दा ठुलो पहुँच भनेको त्यो टेलिफोन थियो नि, गाविस गाविसमा दिएको एउटा थियो 20,870 कि कति भन्ने हेटौँडाको त्यो चुच्चे खोलाको फोन थियो।
कसको हो कोनि रातभरि फोन आउने भयो। अनि त्यसपछि
त्यसमा गएर फोन गर्नलाई त्यो फोन भन्ने कस्तो रहेछ भनेर हेर्नलाई गएर 1 रुपियाँ लगेर तिरेपछि फोन गर्न पाइन्थ्यो एक कल। अब फोन गर्न खोज्यो, फोन भएको मान्छे हुनु परेन आफ्नो, कसलाई गर्ने फोन, नम्बर हुनु परेन, कहाँ गर्ने।
पैसो छ मान्छे छैन,
1 रुपियाँ दिने, त्यस पछाडि 197 मा फोन गर्ने, हेलो, उताबाट हेलो भन्नुहोस् न के पऱ्यो, ए हजुर हजुर हेलो हेलो हेलो, ए हजुर हजुर मान्छे बोल्नुभयो, ए हेलो हस् हस् हेलो, ट्याक्क राखिदिनु सिद्धियो।
त्यो त फेरि रहेछ पछि पछि कुरो बुझेको फेरि रहेछ 197, त्यत्तिकै पैसा लिँदो रहेछ। अब विषयमा आउँ त, केक कहिले काटेको?
अब त्यसरी आएको। अब त्यहाँबाट त्यो अहिलेको जस्तो यो संसार यो सब थिएन, त्यो देखेको पनि थिएन यो जन्मदिन यसरी मनाउने भन्ने। पछि रेडियो अडियोले ड्याङ्गै केक काटिदिएपछि त्यही दिन थाहा भएको हो यो यस्तो रहेछ भन्ने कुरो। र रेडियो अडियोलाई एकताली जोरदार ताली, सबको हातमा मोबाइल छ, कसले बजाउनु।
Mobile camera
बिहे अगाडिको चाहिँ बर्थडे सेलिब्रेसन र भाउजू आइसकेपछिको बिचको फरक,
कस्तो कस्तो फेरि भन्नु?
बिहे अगाडि र बिहे पछाडिको कि?
ए हजुर, बिहे अघि पनि होइन, पछि बिहे गरेपछि पनि त्यो जन्मदिन भन्ने मनाउँदै मनाइएन, मनाइएन मनाइएन मनाइएन।
धेरै पछि
पछि अनि यहीँ रेडियो अडियोले मनाइदिन थालेपछि बल्ल यहाँबाट मनाउन थालेको हो।
भनेपछि कति धन्यवाद दिनु। मेन हेर्नु त मैले मेनै मैले निकालिदिएँ नि, मेन उकाको जहिलेसम्म रहिरहेसम्म यो टावर माथिको छ नि हाम्रो रेडियो अडियोको टावरलाई लगेर त्यो के अरे साग छान्ने नबनाइन्जेलसम्म, बुझ्नु भएन?
यो पनि कहिलेसम्म मनाइदिने हो त्यो थाहा छैन। अब मेरो फेरि
सही जे हो त्यही भनेको हेर्नुहोस्। अब मलाई सोध्नु त त्यही प्रश्न, पहिलोपटक चाहिँ ह्याप्पी बर्थडे कसरी,
पहिलोपल्ट चाहिँ जन्मदिन कसरी मनाउनु भयो?
जन्मदिन कस्तो भएको भनेदेखि बिहानै उठेको, बिहानै उठ्ने बित्तिकै के भन्छन् भनेको त बाउले भ्वाक्क लाता लाएर तेरो जन्मदिन हो आज। फर्स्ट थाहा पाएको अहिलेसम्म जुरुक्क उठेर गरेको प्वाक्क लाता लिएर ए जन्मदिन हो तेरो छिटो मुख धो, त्यस्तो हो फर्स्ट जन्मदिन। अब त्यसपछि अब आउनुहोस् अरू कसैको अर्को प्रश्न केही तेर्साउन् न,
अर्को प्रश्न के छ?
त्यसो पर्ने।
टुवा नै पऱ्यो नि बाउजूलाई।
हजुर, ए ल,
यहीँ मनाइदिएको भनेको बनाइछन्, यिनले फेरि अड्केर हलो त्यहीँ अड्केको अड्केछ।
यो केक काटेर त हामीले घरमा त अहिलेसम्म नै मनाएको छैनौँ भन्दा नि हुन्छ। बच्चाहरूको लागि चाहिँ काटियो, केक काटेर मनाइन्छ। हामी दुईजनाको लागि चाहिँ त्यो छैन। गुलाबको फुल अथवा केहीको फुलहरू सानोतिनो गिफ्टहरू दिएर नै मनाइराखेको छ। हाम्रो आफ्नै बगैँचाको फुल टिपेर लगाएर दिएको थिएँ।
सकेन। अब प्रश्न छ केही? त्यो बिउ कहाँबाट ल्याउनु भयो भन्ने होला। त्यस्तो हुन्छ नि त, प्रश्नमाथि प्रश्न क्या। खै कोनि कहाँ छ,
त्यो गुलाब फुल उहाँले आफू सुत्ने सिरानमै सजाएर राख्नु भएको छ।
सकेन अब। अनि अब एकचोटि ताली भन्दा क्यामेरा घन्द्रङ्ग झर्छ, सबै क्यामेरा बोकिरहेछन्, ताली पनि कसरी भन्नु। ओके, अब नेक्स्ट हजुरलाई नेक्स्ट क्वेसन छ, काकीलाई होइन यता काकीलाई भनेर फेरि तपाईँले डुबाइहाल्नु भने भन्छ कता मलाई सोध्नु पर्ने ठाउँमा काकीलाई सोधेर घरिघरि।
हस्।
होइन होइन, केही छैन त्यहाँ अघि।
अब हजुरलाई आज चाहिँ जन्मदिन खास त यहीँबाट सुरु भएको हो, यही रेडियो अडियोको यहाँ यही छतबाट सुरु भएको हो होइन।
हजुर
जन्मदिन मनाउने जुन एउटा परम्परा भनौँ न, यो रहिरहोस्।
हजुर,
यो परम्परा आज चाहिँ छरिएर अरू विभिन्न चाहिँ सङ्घ संस्था अथवा अरू विभिन्न निकटतम मान्छेहरूले बोलाएर केक काट्दै गर्दाखेरि पहिलोपटक यो छतमा आएर केक काटेको याद आयो कि आएन होला तपाईँलाई?
मलाई
कस्तो याद आयो?
आयो मात्रै होइन, मलाई बिहानैदेखि फोन आयो, बिहान उठ्नेदेखि नै। अनि आजको सेड्युल कता कता भनेर सबै मिडियाका साथीहरूले फोन गर्नुभयो।
हजुर।
अनि मैले अब म पशुपति दर्शनमा जाँदैछु, त्यहाँबाट निस्केपछि तपाईँहरूलाई समय दिन्छु भनेर भने। त्यसपछि लहरै साथीहरूलाई भेट्दै जाने चाहिँ त्यो चाहिँ समय तालिका जस्तो भयो। त्यसपछि पशुपतिबाट निस्केपछि गौशालाको छेउमै दुईजना साथीहरू क्यामेरा लिएर बस्नुभएको थियो, क्यानाडा नेपाल र अर्को साथी यहीँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ विशाल,
विश्व लिम्बू।
विश्वजी र विशालजी दुईजना, एकदम विशाल हृदय भएका विश्वजी हुनुहुन्छ, विशाल चाहिँ यता हुनुहुन्छ, अनि उहाँ हुनुहुन्थ्यो।
ए
अनि त्यसपछि त्यो समय तालिका मैले सुन्ने बित्तिकै त्यहाँ, त्यसपछि अनलाइन खबर, त्यहाँपछि यता सूत्र यो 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 हुने बित्तिकै मैले दिपेन्द्र खनिया सरलाई फोन गरेर सोधेँ, त्यो रेडियो अडियोले मनाउने चाहिँ कतिखेर हो, खास त पहिलो त तपाईँहरूले मनाइदिएको भनेर भनेको, हामीले चाहिँ जितु नेपाल दाईलाई पर्खिनु पर्ने कारणले गर्दा 5 बजेतिर हो भनेर भन्नुभयो। अनि त्यसो भनेपछि त्यसो भए यसपालि तपाईँलाई खासै भ्यू पनि आएन घिउ पनि आएन भनेर भने। किनभनेदेखि त्यही कुरा हो, त्यही कुरा यहाँ अहिले विल्सन भान्जा भेट हुनु भयो र उटपट्याङ उटपट्याङ कुरा गरेर रमाइलो भएको हो, नत्र त
उटपट्याङ भनेर डुबायो, कमेन्टमा त डुबाइहाल्यो।
बिहानदेखि बेलुकासम्म एउटै कुरा भन्दा भन्दा गर्दा त लास्टमा इन्टरभ्यू लिनेको त इन्टरभ्यू कसैले हेर्दैन, 2 मिनट जति हेरेपछि ए त्यही कुरा रहेछ भन्दा ट्याक्कै राखिदिन्छ। अहिले कुरा गर्दै जाँदाखेरि चाहिँ सबैभन्दा रमाइलो त यहीँ पो होला जस्तो भइरहेछ।
हो, त्यस्तो हुन्छ नि त रेडियो अडियो। अनि सकेन, अरूतिर रमाइलो भएन नभन्नु, अर्को पालि केक काट्दैनन् फेरि। सबैतिर रमाइलो भयो भनेर भन्नु।
होइन, यहाँ चाहिँ अलिक धेरैजना हुनुभयो, यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9वटा त क्यामेरै छ।
9 10 11 12 पछाडि देख्दैन, 14 भन्ने न के हो।
14।
14वटा क्यामेरा हेर, आमा लाइटको मान्छे मात्रै 28 जना हुनुहुन्छ। बाफ्रे, यो पनि तपाईँले हेर्नु, कुनै दिन तपाईँको जन्मदिनमा यति धेरै क्यामेरा अगाडि पछाडिबाट तेर्सिन्छन्, अनि त्यसपछि छेउमा जसलाई मैले जन्माएर ल्याएँ त्यही चाहिँ आएर पड्के सोधे सोधे गर्छ भनेर कहिले सोध्नु भएको थियो?
हजुर,
सोच्नु भएको थियो?
त्यस्तो त सोचेको थिएन होइन। हजुर, के हो बत्ती बाल्ने?
हजुर हजुर।
ए
लाइटमा त अनि 24 जना मान्छे छ नि, ठिक छ, अलिक उता लानु। हजुर। अनि सोच्नु भएको थियो?
त्यस्तो मैले सोचेको थिएन, किनकि अब मैले फिल्मै खेल्न थालेको पनि भर्खर चौथो पाँचौँ हो, यो छैटौँ फिल्म होला मेरो।
हजुर। हो। हजुर
त्यसपछि टेलिफिल्ममा गरियो होला 10 वर्ष जति, भन्दा खास धेरै समय काम गरेकै भएको छैन होइन। र त्यति यस्तो यति धेरै यस्तो हुन्छ भन्ने त मैले सोचेको पनि थिएन।
हजुर।
यो 72 सालमा भुइँचालो जाँदा जति तहल्का मच्या थियो, केदार दाईले रामकहानीमा लिएको एमाउन्टले नेपालको फिल्म इन्डस्ट्रीमा त्यस्तै तहल्का मचायो भन्ने।
हजुर हजुर, त्यो कुरा यस्तो रहेछ, त्यो कुरा चाहिँ मलाई नभनिदिए हुन्थ्यो जस्तो लाग्न थाल्यो हिजो आज कि कसैले पनि त्यो प्रसङ्ग कस्तो हुँदो रहेछ भन्दाखेरि। हजुर के छ यसमा ब्याट्री सक्यो? हजुर
होइन, धेरै धनी छ नि त हाम्रो रेडियो अडियो, माइक त ल्याक्को ल्याइ गर्छन्, त्यो काम पनि देखाउनु पऱ्यो नि त क्यामेराको अगाडि, म पनि थिएँ भनेर। हजुर, ससुरालीमा हेर्छन् के के हुन्छ, त्यो माइक दिने चिन्यौ हाम्रो ज्वाइँ भन्छ, पछि माइक दिँदै थिएँ नि, त्यो हाम्रो माइलो चाहिँ ज्वाइँ आमै अलिकति यता फेरि पज गर त। अनि त्यसपछि उता साउदीबाट फोन आउँछ, ए काइला तँलाई देखाएको थिएँ है, एकछिन माइकतिर मिलाएको जस्तो गर्नु पर्दैन, फ्याट्टै गइहालिस् त। ल हजुर बोल्नु।
अनि यो 10 लाखको कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो मेरो सङ्घर्ष, मैले त्यो कुल्लीदेखि कलाकारसम्मको त्यो इतिहास हेर्दा त 10 लाख धेरै रहेछ, एकदम धेरै रकम रहेछ। तर हामी कहाँ यति धेरै अर्बौँपतिहरू छन् होइन, लखपति करोडपति के के पति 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 नै पति भएको देशमा अनि त्यो 10 लाखको के कुरा, श्रीमतीको नि पति, त्यो राष्ट्रपति पनि छन् अझ, कति पति भएको ठाउँमा त्यो 10 लाखको कुरा कति गरिरहेको, के के न पाए जस्तो भन्ने जस्तो पनि एक प्रकारको हुँदो रहेछ।
श्रीमतीको पनि पति,
अब त्यो आफआफ्नो हेराइ आफआफ्नो दृष्टिकोण हुन्छ होला भन्ने माने निश्चित रूपमा हामीलाई लागिरहेछ।
त्यता पनि तपाईँ ढल्किँदै हुनुहुन्छ, त्यो पनि भन्ने हामीलाई लागिरहेछ होइन, त्यो पनि हो।
हजुर।
हजुरले त्यो गर्नै पर्दैन नि, पब्लिकले जनता जान्न चाहन्छ भन्ने छैन, जनता जानिसकेको छ। अब हजुर अरू केही सोध्नु प्लिज। क्वेसन कहाँ सिद्धिन्छ? ए क्वेसन सिद्धिन्छ यहाँ मेन मेरो निधारमै क्वेसन मार्क लाग्दैन आँटेको थियो। के सोध्नु, सबै उताबाट भनेको मन ठान्छ, आफू बोल र उता क्रेडिट के दिनु
अब यसो गरौँ नि त, किन त्यो जन्मदिन भन्दैमा चाहिँ मेरै मात्रै सोध्नुपर्छ भन्ने छैन।
छैन छैन
दिपेन्द्र खनिया सरलाई कसैले नसोधेको प्रश्न आज म सोध्छु कि नेपालका हास्य कलाकारहरू सबैलाई बोलाएर होइन यसरी सधैँ केक ल्याउँदै गम कि गम काट्दै खुवाउँदै भोज गर्दै त्यस पछाडि आज तपाईँको बर्थडे छ भन्दै क्यालेन्डर सम्झाउँदै क्यालेन्डर हेरेर फोन गर्दै बोलाछ खुवाछ गर्दाखेरि घरमा चाहिँ शिखाजीले चाहिँ कतिको चाहिँ मारपिट गर्नुहुन्छ?
प्लिज। सम्झाउँदै
भाउजूले गर्नुहुन्छ कि अब त?
मैले खुवाएको भए पो।
होइन, अस्ति छोराको व्रतबन्धको बिल देखेर,
यतापट्टि फर्केर भन्नु न, यता सबैले।
होइन अस्ति छोराको के अरे व्रतबन्धको बिल देखेर भाउजूले केही कम्प्लेन गर्नुभयो जस्तो छ अहिले।
छैन त्यो व्रतबन्ध त त्यो।
अहिले के भन्दाखेरि पहिला चाहिँ हामीलाई कण्ठ हुन्थ्यो हाँस्य कलाकारको बर्थडे, अहिले हामीले जहाँबाट केक ल्याउँछौँ त्यसलाई कण्ठ, त्यसले कण्ठ गर्छ।
हजुर
यो चाहिँ बडो गजबको पञ्चा है। हामीले चाहिँ अलिकति म सिरियस नै भएर कुराकानी गरेँ होइन, अलिकति
सिरियस त हुनै पाइँदैन होइन।
यो होइन सिरियस हो, ए हुँदैन, एम्बुलेन्स बोलाउ,
होइन पिटिक्क
एभरेजमा।
सिरियस भइसक्यो मान्छे।
मुख्य कुरा चाहिँ हामीले हामीलाई नै माया गर्न जानेनौँ भने अरूले हामीलाई माया गर्दैन भन्ने हिसाबले चाहिँ हामीले सकेको भए त सबै इन्टरटेनमेन्ट उद्योगको अग्रजहरूको सेलिब्रेटीहरूको बर्थडे मनाउनु पाएको भए अझ राम्रो हुन्थ्यो। कहिलेकाहीँ भारतीय टेलिभिजन च्यानलहरू हेऱ्यो भने चाहिँ भारतीय कलाकारले कहाँ कुन रेस्टुरेन्टमा खान्छ, उसको विवाह भयो भने कहाँबाट कपडा किन्छ, उसको गहना डिजाइन कसले गरेको भनेर चासो राख्छ। अनि त्यो सेलिब्रेटीलाई सेलिब्रेटी बनाउन मिडियाले एकदमै राम्रो रोल प्ले गर्छ भारतीय भनौँ अरू विदेशी सञ्चार माध्यमहरूमा। अनि त्यसको सानो सिको चाहिँ हामीले हाम्रै क्षेत्रको लागि उत्थान गरेनौँ भने, हामीले नै राम्रो बनाउने कुरामा इस्टाब्लिस गर्न सकेनौँ भने चाहिँ अरू कुरा हुन सक्दैन कि भनेर मदन दाई र हरिदाईको जन्मदिनबाट सुरु भयो। र यो निरन्तर जबसम्म अघि उल्छन दाईले भने जस्तो छ, जबसम्म रेडियो अडियोको टावर रहन्छ तबसम्म यो
कस्तो
हजुर
चाहिँ टपिक कन्टिन्यू हुन्छ। र सकेसम्म हामी के अरे अहिले हास्य व्यङ्ग्यको क्षेत्रमा मात्रै छौँ, हामी यसलाई अब गीत सङ्गीतमा सिनेमा उद्योगमा पनि हामी कन्भर्ट गर्न चाहन्छौँ। यो रेडियो अडियोको ब्रान्ड पनि हो,
हजुर, तर विचार गर्नुपर्छ त्यहाँ फेरि त्यसो गर्दाखेरि ए
दाइ केही फरक पर्दैन, त्यसको लागि हामी बेकरी नै चलाउन सक्छौँ।
केही छैन,
होइन
रेडियो अडियो बेकरी।
भाउजूले आफै बनाउनुपर्छ, भाउजूले आफै।
घरमै आफै बनाउने।
होइन अनि केक सकेन भने सेलरोटी बाह्र
मैले भन्न खोजेको चाहिँ सबै इन्डस्ट्रीलाई समेट्दाखेरि त एकै दिनमा 4-5 जनाको बर्थडे पर्दो रहेछ कि।
पर्छ।
अनि हजुरलाई मेरो एउटा प्रश्न, सबैजना प्लिज, अनि अलिकति यसो यसो सोर्काउनु न यसो।
ठिकै छ, टिभीमा ट्रेनिङ ल
हजुरलाई अस्ति सलमान खानजी जेल जाँदाखेरि कस्तो लाग्यो अनुभव, अलिकति भनिदिनु त। यो प्रश्न हजुरको राइट साइडको हातको ब्रासलेटले गर्दा आएको, बुझ्नु, अलिकति भनिदिनु न त, तपाईँ पनि सेलिब्रेटी नै हो यार हाम्रो।
यो
लु त,
दाइ खास मैले वास्तै गरिनँ।
हो नि, हो र
सलमान खान गएको नगएको कुरामा चाहिँ मैले खास त्यस्तो इन्टरटेन नै गरिनँ।
हजुर है। राजेन्द्र खड्कीज्यू निस्किँदै गर्दा
होइन, राजेन्द्र दाई निस्किँदा भन्दा नि
यो सिधै तपाईँलाई फसाउने हो यो।
यहाँ होइन, तपाईँ निस्किने
होइन, राजेन्द्र दाई निस्किँदै गर्दा भन्दा पनि राजेन्द्र दाई भित्र जाँदा चाहिँ अलिक गाह्रो फिल भएको थियो
हो, निस्केको त थाहै भएन।
निस्केको। यो ब्रासलेटको चाहिँ अर्कै छ
ओके ओके ठिक छ। ब्रासलेट सलमान खान
यो शिखाजीले गिफ्ट दिनुभएको म हामीलाई थाहा छ।
होइन दाइ। अमित र म एकदिन घुम्दै गएको बालेश्वर चोकतिर, अनि खासमा एकजना गुरुले मलाई चाहिँ चाँदीको सिक्री लगाउनु, अनि गुरु त्यसलाई के भन्छ अरे त्यो रातो रातलाई, मुगा होइन अर्को, हाम्रो अर्को गुरु हुनुहुन्छ, मुगा होइन अर्को,
लुगा, मुगा होइन लुगा,
रातो पत्थर टाइपको हुन्छ नि, तपाईँले मलाई औँठी दिनुभएको चाहिँ भन्न होइन, रातो तपाईँले अहिले ल्याइदिँदै हुनुहुन्छ नि त्यो दिनु त माणिक्य, माणिक्य चाहिँ ठ्याक्कै छातीको बिचमा पर्ने गरेर लगाउनु, यसले शुभ गर्छ भनेर हाम्रो हरिहर ज्योतिषले भन्नुभयो।
हजुर।
त लामो लगाउँदा झ्याउ लाग्यो क्या, त्यत्तिकै राखिरहेको थिएँ, यो बेचिदिनु पऱ्यो,
ए खास भन्ने हो भने चाहिँ थाहा छ नि, त्यो कर्म चाहिँ राम्रो गर्नुपर्छ। त्यो माणिक्य यहाँ आइपुग्ने गरी लाउँदा नि केही हुँदैन, यहाँ कहीँ पुग्ने गरी लाउँदा नि केही हुँदैन।
त्यही फिल हो मलाई पनि,
त्यही भएर त हातमा लाउनु नत्र यहीँ लगाइहाल्नुहुन्थ्यो नि, होइन त? ल ओके,
कर्म गर्नुपर्छ भनेर नि।
तर मैले सुनेको फेरि तपाईँको र शिखाजीको एकदम डिप लभ थियो रे, अनि तिमीलाई पाइनँ भने म यसरी मर्छु भनेर हात काट्नु भएको छ अरे त्यहाँ, अनि हात ढाक्नलाई त्यो लाउनु भएको अरे, त्यो खत ढाक्नलाई।
अलिकति हो दाइ, के त अलिकति छ यहाँ, थोरै दाग देखिन्छ भने।
ए त्यो ढिँडोले पोलेको हो त्यो।
Thank you. अब हामी के हो यो
मेरो
केदार दाईको जन्मदिन हामीले मनाइरहेका छौँ। केदार दाई बल्ल खोजिरहनु भएको छ। FM 106.3 radio audio एकान्त
एकजना भाइ
अब
एकान मैदान, यसमै छ मजा हेर्नु। मुटुङ डुङ डुङ डुङ
अहिले बल्ल बल्ल खोल्नु भयो क्या, कहाँ रहेछ नि चाबी त, बल्ल बल्ल बिस्तारै खोल्दै हुनुहुन्छ।
होइन के अरे,
भन्नु न।
मेरो एकजना भाइको चाहिँ हातमा यस्तो थियो कि ठुलो दाग थियो कि यो कुइनामा तल पाखुरामा, यसलाई पाखुरा भन्छ कि नारीमा थियो।
नाडीमा
अनि पछि मैले सोधेँ कि बाल्यकालमा त सँगै हिँडेको, पछि बिचमा अलिकति टाढा टाढा भयो, म काठमाडौँतिर आएँ, मैले सोधेँ कि यो कसरी यस्तो ठुलो खत भयो भनेर सोद्धाखेरि यो 46 सालमा गोली लायो नि त मलाई, गोली लायो नि यहाँबाट गोली लाएर यसरी गएको नि भनेर भन्यो। अनि पछि मैले सबै परिवार भएको बेला यो मान्छे त आन्दोलनमा पनि हिँडे जस्तो लाग्दैन, यो गोली लायो भन्छ, के हो खास भनेर भनेको, भरे त्यो उसलाई ढिँडो मन नपर्ने रहेछ। अनि त्यो ढिँडो हाल्दाखेरि खान्न खान्न भन्दाखेरि प्ल्यात्त ढिँडो परेको रहेछ कि उहाँलाई पनि त्यस्तै।
ओके, अब हामी के हो यो अन्डा काट्ने हो क्या हो? अन्डाको पो स्मेल आउनु थाल्यो।
रेडियो अडियो सुनिरहनु भएको छ। आज हामीले सबैका प्रिय लोकप्रिय कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाको जन्मदिन विशेष मनाइरहेका छौँ। विल्सन विक्रम राई नजिकमा हुनुहुन्छ साथमा, अघि मैले जानकारी गराएको थिएँ। त्यसै गरी भाउजू हुनुहुन्छ, सीता भाउजू र सम्पूर्ण पत्रकार साथीहरू यहाँ हाम्रो छतमा हुनुहुन्छ। रेडियो अडियो सुनिरहनु भएका सबैलाई जानकारी गराउँ। विशेष पर्वका रूपमा हामीले यो जन्मोत्सवलाई मनाउँदैछौँ। अब हाम्रो केक
केही बेरमा हामी काट्नेछौँ। अहिले हामीले यदि कुराकानी गरिरहेको चाहिँ पूजाजी र सुदर्शनजी पनि यहाँ आउँदै हुनुहुन्छ भन्ने हामी तयारी
ए ओके
ए ल
गरेर, र दिपा जितु दाई चाहिँ आकाशमा उडिराख्नु भएको छ कि दाइ ल म 4 बजे म उडेँ,
ओके,
फर्काएर लग्यो कि धनगढी,
5:15 बजे आइपुग्छु भन्नुभएको थियो।
कहाँबाट आउनुपर्ने
फर्काएर धनगढीमा लग्यो।
अनि दिपक दाई सायद छक्का पञ्चा 3 को स्क्रिप्टमा व्यस्त हुनुहुन्छ। दिपा दिदी पोखरा पुग्नु भएको छ। किरण दाई एकैछिन आएर म सकेसम्म आउँछु भाइ भनेर जानुभयो। सीतारामजी गोदावरीमा स्टेडियमको जग्गा हेर्न जानुभएको छ।
जग्गा हेर्दै हुनुहुन्छ
र मदन दाई र हरदाईको बारेमा त मैले केदार दाईलाई के भन्नै परेन।
भन्नै परेन।
हामी पूजाजीलाई पनि कुर्दैछौँ।
सबैभन्दा फ्री चाहिँ मै छु।
र
अघि आएर यो बोर्डै मैले लगाएको नि, यो बोर्डहरू लगाएर लेखेको त होइन क्या हो, यो सबै गरेर यताउता सबै म।
केदार दाई,
अनि
यो आउने वर्षको 44औँ वर्षको योजना चाहिँ के छ?
योजनाहरू चाहिँ यस्तो छ, योजना भनेर योजना मात्रै हो, प्रतिबद्धता र सङ्कल्प नै होइन। त्यसमा चाहिँ दुई चारवटा कुरामध्ये एउटा चाहिँ भुँडी घटाउने भन्ने छ। भुँडी गाह्रो भएर भुँडी घटाउन गाह्रो भएर यो खोइ यो 40 वर्ष लागेपछि भुँडी लाग्यो हो कि,
Same to you.
तपाईँले पेट घटाउनुको लागि सबभन्दा
मेरो कुरा पुरा गर्न दिन्न।
पहिला पेट घटाउनुको लागि त्यो प्लेट घटाउने चाहिँ काम बन्द गर्नु क्या। प्लेट घटाएपछि प्लेट घट्छ त, प्लेट त यहाँ बस्नै हुँदैन। अनि ड्याम कि ड्याम दिएको यो हटाउ न छिटो हटाउ। प्लेट घटाउने पेट कहाँ घट्छ त? कि प्लेट घट्छ कि पेट घट्छ, एउटा चिज घटाउनु पर्यो।
एउटा चाहिँ पेट घटाउन गर्छु, किनकि यो निहुरेर जुत्ताको तुना बान्नै गाह्रो भयो। अनि अर्को चाहिँ नि सकभर म चाहिँ नेपालमा उत्पादित कपडा सार्वजनिक कार्यक्रमहरूमा प्रयोग गर्ने प्रयास गर्नेछु। अर्को चाहिँ अलिक गाडी बढी हाँक्ने बानी छ मेरो।
ए बेसरी तुफान, आमामामा कति स्पिड गयो, घोडाङ गरेर गइसक्यो नि गाडी, घोडाङ गरेको हो।
अनि त्यसलाई अब म नियन्त्रण गर्नेछु।
एकदम स्लो गर्नुपर्छ गाडी त,
दाइ गाडीको कुरामा गाडी सफा पनि राखिदिनु न प्लिज, सफा के सफा भित्र
हजुर हजुर। ए सफा कहिले कुन बेला गर्ने सफा?
कुद्या कुदै गर्छ गाडी,
कुदिया कुदिया गर्छ। हेर्नुहोस् त्यो रोपाइँमा गएको गोरुको खुट्टा र रोडमा हिँड्ने गाडी कहिले सफा गर्न सकिँदैन।
कुरोमा
अब यो काठमाडौँ आफै सफा भयो भने अलिक सजिलो होला, नत्र एकजना सफा गरेर त्यहाँबाट 1 किलोमिटर जानु पाएको छैन, धुलोले फेरि सपक्कै भइहाल्छ।
त्यो पनि हामीले बनाउने हो।
सफा कार त्यो धुलो आएपछि आफै जाने तल। प्रतिबद्धता सोधेको थियो, सुन्दै सुन्दैनन्, कतिवटा छ
अझल दाईको गाडी फेरि एयरपोर्टमै पुऱ्याएर रहन्छ, सफा गर्ने मौकै पाइँदैन।
प्रतिबद्धता।
प्रतिबद्धतामा चाहिँ अर्को एउटा चाहिँ होइन त्यस्तो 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 छैन।
ठ्याक्कै दिपक दाई आइपुग्नु भयो।
हजुर
दिपक दाई
दिपक दाईलाई नमस्कार छ दाई, ह्याप्पी बर्थडे टु you दाई।
यति बेला कलाकार दिपक राजगिरी आइसक्नु भएको छ, हामी स्वागत गर्छौँ। आउँदा आउँदा आउँदै
हस् दाई, नमस्कार दाई।
दाइ बस्नु
आउँदा आउँदै माइक पनि हस्तान्तरण गर्छौँ हामी। शुभकामनाका शब्दहरू राखिदिनका लागि आदरणीय दिपक राजगिरीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरिहाल्छ।
दाइ, हजुर बस्नु
आउँदा आउँदै
ल पक्रिनु।
अब सन्दर्भ त त्यही होला।
सन्दर्भ प्रतिबद्धतामा छ दाई।
होइन, गाडीमा सुन्दै त आएको थिएँ। बसौँ बसौँ। सबैभन्दा पहिला जन्मदिनको एकदम धेरै धेरै शुभकामना छ दुवैजनालाई।
धन्यवाद दाई।
बिहान मुहार पुस्तिकामा त दिइसकेको हो, अब यो प्रत्यक्ष रूपमा अहिले दिँदैछु।
हजुर देखाउने दिइसक्नुभयो, अब फेरि यहाँ मनको।
अलिअलि रमाइलो वातावरण थियो, अघि मैले सुनिरहेको थिएँ रेडियो होइन, अनि यो भर्खर यहाँ ढिँडोले पोलेपछि बन्द भयो रेडियो, अनि म माथि आएँ। म अब हामी लगभग लगभग धेरैजना मान्छेहरू सबै गाउँतिरबाटै छौँ। कसैले कसैलाई हातमा पोलेछ, कसैलाई जिब्रोमा पोलेछ। मेरो पनि घरमा ढिँडो खानै पर्ने बाध्यता थियो। ढिँडो चाहिँ त्यति बेला के हुन्थ्यो नि, हाम्रो घरतिर चामल चाहिँ बेच्ने अनि ढिँडो चाहिँ खानै पर्ने। ढिँडो सस्तो हुन्थ्यो। अब अहिले त ढिँडो खाने भनेपछि त अहिले एकदम धनी मान्छे भयो, ठिक उल्टो भयो। पहिला पहिला ढिँडो खाने मान्छे भनेपछि गरिब, ए फलाना घरमा ढिँडो खान्थ्यो भनेर भन्थ्यो। अनि म चाहिँ के गर्थेँ भने मलाई ढिँडो जस्तो मन नपर्ने केही पनि होइन। अहिले पनि म पैसा तिरेर पनि खाँदिनँ, कसैले फ्रीमा खुवाए पनि खाइदिन्छु। यो चाहिँ माइन्ड गर्दैन, नत्र भने पैसा तिरेर ढिँडो चाहिँ अहिले पनि खान्न। अनि त्यति बेला चाहिँ यति ढिँडो पस्किदिन्थ्यो पुरै। अनि त्यो बेलामा चाहिँ अब म खाना खाना यति दिक्क मानेर खान्थेँ कि बिचमै त्यसलाई चाहिँ अनि भान्से उता फर्केको बेलामा त्यो ढिँडोलाई म थालमुनि राखेर थालले थिच्थेँ मिलाएर। पछि अनि ल सक्यो ढिँडो भएपछि भात हालिदिन्थेँ।
ढिँडोको कोटा सिद्धियो,
भातको ढिँडोको गोटा चाहिँ चाँडै भात खान खोजेँ, अनि भात खाएर अनि टक्कै हिँड्यो। अनि मेरो थाल निकाल्न चाहिँ महाभारत हुन्थ्यो, टाँसिया हुन्थ्यो, त
भैँमा लिपेको त्यो चपरीसहित आउँथ्यो।
आउँथ्यो। र यो ढिँडोको कुरा पछि यस्तै हो, दुःख सुख अघि माग्ने भाइले भने जस्तै गरेर तलदेखि माथिसम्म यहाँसम्मको जुन आगमन छ त्यसको लागि एकदम धेरै धेरै बधाई छ। सबैको जिन्दगीको प्रोग्रेसको ग्राफ एउटै हुँदैन, कसैको छोटो हुन्छ, कसैको लामो हुन्छ, कसैको सङ्घर्षशील हुन्छ। म चाहिँ भन्ने गरेको छु माग्ने बुढाको, इभन तक्मे भाइको, जितु नेपालजीहरूको जुन रेन्ज छ त्यो रेन्ज मेरो पनि छैन, मेरो आधा पनि छैन। किनभने म त यतातिर काठतिर काठमाडौँको छेउछाउको मान्छे, काठमाडौँको गाडी देखिरहेको, घर सबभन्दा राम्रो जितु नेपालजीको जस्तै घरमाथिबाट प्लेन उडिरहेको, र त्यो भएको कारणले गर्दा ग्राफ प्रोग्रेसको ग्राफ चाहिँ भाइहरूको एकदम राम्रो छ, विशेष गरेर माग्ने बुढाको राम्रो छ र एकदम धेरै धेरै शुभकामना छ।
काठमाडौँको गाडी देखिरह मान्छे।
यो 10 लाखमा एउटा शून्य फेरि थपिहालोस् है, अब चाँडै थपियोस्, अब सफलताको सिन
धन्यवाद। अघि मैले त्यहाँ एउटा अन्तर्वार्तामा घोषणा गरिदिएर आइदिएँ बाहिरको फिल्म नखेल्ने भनेर, अब तपाईँले थपिदिनु भयो भने बेग्लै कुरा हो।
ए भने मतलब हाम्रैमा त्यो शून्य थपियोस्।
जेस काकालाई यो लुगाको विषयमा, हजुर लुगाको विषयमा मैले भनिसकेँ अघि नै,
यो आजकल त जे गीत निकाले पनि चोरे हुन्छ, त्यस कारणले यो कोट
कोटको कपिराइट
होइन।
हो दाइ,
सङ्गीतकार सबै त्रसित छन् अहिले गीत बनाउनलाई। मैले अस्ति एउटै पनि आरोप नलागेको सङ्गीतकार अस्ति भर्खर लागेको छ त्यसलाई, अनि भेटेको दाइ समस्या खराब रहेछ, दाइ समस्या रहेछ दाइ भनेर आत्तिरहेको थियो, खाइदिइहाल्छ अनि निकालेको चोऱ्यो भन्छ।
बिचको 4 बिटले खाइदिन्छ अनि सिद्धियो नि।
फेरि मलाई चाहिँ के सजिलो छ भने मेरो फिल्ममा चाहिँ जो सङ्गीतकारले काम गर्छ दिपक राजगिरीले चोऱ्यो भन्छ, मलाई नै आउँछ सङ्गीतकार बच्छ।
दाइले आफै गर्नुहुन्छ क्या टेबल बजाएर।
त्यही, अनि त्यस कारण त्यो पनि राम्रो छ। तर जे होस्, एनिवेज रेडियो अडियोलाई thank you. सधैँ अघि पनि सुनिरहेको थिएँ, सबै हास्य कलाकारको बर्थडे सेलिब्रेसनदेखि लिएर सबै उत्सवहरू महोत्सवहरूमा हामी सँगसँगै लाग्छ। त्यस कारण म त thank you भन्न मन लाग्दैन, किनभने आफ्नो मान्छेलाई आफ्नो चिजलाई के thank you भनिरहनु। र विशेष गरेर मिडियाहरूलाई thank you भन्न चाहन्छु केदारको बिहाफमा। र एकदम धेरै धेरै फेरि शुभकामना। म चाहिँ अब अघि त जिस्केर भने 10 लाखमा एउटा सुन थपियोस् भनेर, म त्यो भन्दिनँ। तिम्रो सृजनशीलतामा अझै वृद्धि होस्। त्यो सृजनशीलतामा वृद्धि हुनु भनेको नै तिम्रो श्री वृद्धि हुनु हो, सम्पत्ति इज्जत प्रतिष्ठा वृद्धि हुनु हो। भविष्यको धेरै चिन्ता नगर।
हजुर हजुर धन्यवाद।
ल thank you, शुभकामना।
हजुर हजुर, अब यो विषयमा
किन भविष्यमा असाध्यै चिन्तित छ क्या ऊ?
धेरै नबोलौँ होइन,
मैले अलिकति खोलिदिनु त त्यो भविष्यको चिन्ता कति।
अलिअलि अलिअलि भन्न मिल्छ।
होइन, ऊ त पार्टनर हो कि उसले लगिहाल्छ, खोसेर लान्छ नि नदिए पनि
हिजो हाम्रो एउटा कुरा भएको थियो प्रसङ्ग, भन्न मिल्छ दाइ होइन, मिलिहाल्छ ठिकै, मिलाएर
मिल्छ। हामी त्यो विषय अब मिलाएर भन्दैछौँ, अब
मिलाएर बुझ्ने।
मिलाएर बुझ्ने र त्यस विषयमा हामी सिनेमा पनि बनाउने लगभग लगभग कुरा गरेका छौँ। एउटा राम्रो विषय नि
के भयो भन्दाखेरि दाइले, म चाहिँ दाइको घरमा बसेर हामी संवाद लेख्दै थियौँ, अनि फेरि यता चाहिँ हामी दिपादीलाई भेट्न आउने, फेरि उहाँहरू आजै गइहाल्ने, भेट्न आउँदै थियौँ। अनि बाटोमा उहाँले भन्नुभयो, तिम्रो प्रब्लम के भने भाइ, भविष्यको विषयमा धेरै चिन्ता गर्छौ तिमी, यसो भयो भने यसो होला, उसो भयो उसो होला, जुङ्गा धेरै चलाउँछौ, यस्तै यस्तै कुरा गर्नुभयो होइन, यसो के गर्ने होला, यसो छ, वर्तमान बनाएपछि भविष्य आफै बन्छ भन्नुभयो। अनि फेरि जितुजीको नि समस्या छ, जितुजीको, अनि जितुजीको समस्या चाहिँ के छ भने वर्तमानमा बढी टेन्सन लिने, ला अब बिएफबिएस जान पर्ने, उता पनि छैन, ला रेडियो अडियो बिर्सेछ रेकर्डिङ, उता स्टेज सो भनेको थियो, उता के मुनाले के भनिसकिन्, घरमा जानुपर्ने, कता के कहाँ, त्यही वर्तमानमै हराइरहेको।
हामी तिनजना अहिले सँगसँगै काम गरिरहेका छौँ नि, हो त्यो विषयमा
अनि भनेपछि यसो मेरो दिमागमा आयो, अनि दाइ सबैको मिल्दो रहेछ, म भविष्यमा हराउने, जित दाइ वर्तमानमा त तपाईँ चाहिँ भूतकालमै मैले
पहिला यसो नगरे हुन्थ्यो, पहिला यसो नगरे हुन्थ्यो।
तपाईँ चाहिँ भूतकालमै मैले किन त्यो बेला त्यसो भनेछु, किन त्यसो गरेछु,
र अनि हामीले यसलाई
दहचोकबाट किन बस चढेर आइछु, तिनजनाको आफ्नै समस्या।
यति नै त्यो सब्जेक्ट, त्यो हामी त्यसैबाट सब्जेक्ट निकालेर
अब मिडियामै भनेपछि त अर्कोले बनाइसक्छ
होइन होइन होइन, म भन्छु जस्तो मलाई चाहिँ के लाग्छ भने, जस्तो एकछिनलाई उदाहरणलाई अहिले कुलमान घिसिङ, अहिले बायोपिकको चलन छ भारतमा, विशेष गरेर बायोपिक पिक्चरहरू एकदम धेरै बन्छ।
कपिराइट।
जीवित मान्छेहरूको अथवा कृति राखेका केही राम्रो काम गरेका मान्छेहरूको बायोपिक बन्छ। म चाहिँ के विश्वास गर्छु भने त्यही बायोपिकले सपोज कुलमान घिसिङज्यूको बायोपिक बनाउने भनेर 5वटा डाइरेक्टरलाई दियो भने 5 थरीको फिल्म बन्छ, त्यो मिल्दैन। एउटा जिस्ट मेन मिल्छ तर प्रेजेन्टेसन मिल्दैन, त्यस कारणले गर्दा केही फरक पर्दैन।
हजुर
तर यो चाहिँ खतरा स्टोरी हुनेछ।
तर हाम्रो मिल्ने रहेछ। हामीले हिजो एकदम गम्भीर चिन्तन गऱ्यौँ, हामी तिनजना तिन प्रकृतिका छौँ होइन।
र यो सिनेमाको नाम चाहिँ 3 एकान 3 राख्दा एकदम राम्रो हुँदो रहेछ।
अब ल जस अब कसको पालो हो यो?
अब के काट्ने पालो
ए केक काट्ने पालो, अब ल केकको पालो।
अब हामी विशेष रूपमा रेडियो अडियोले तयार पारेको, फर्सी नेटवर्कले तयार पारेको, गफगाफ.कमले तयार पारेको दाईको लागि बनाइएको विशेष केक काट्ने तयारीमा छौँ। रेडियो अडियोका सम्पूर्ण साथीहरू कृपया नजिक आइदिनु होला। सुमनजी, शुक्रजी, सन्तोष सर, त्यसै गरी अमित सर, ध्रुव सर, राधिका बहिनी, करिश्मा। 44औँ जन्मदिनको विशेष केक काटेर सेलिब्रेसन गर्दैछौँ हामी।
44 हौ कि 43 हौ कि 42 हौ दाइ?
44 हो यो चाहिँ
44 हौ।
43 वर्ष पुरा पुगेर 44 वर्षमा लाग्नुभयो दाइ।
ए राम कहानीको नाममा छ त यो, कसले स्पोन्सर गरेको हो त? यो राम कहानी भनेको पूजा शर्माले पठाएको हो त।
रेडियो
पूजाजी आउँछु भन्नुभएको थियो, अलि आउन ढिलो गर्नुभयो सायद, राम कहानीकै कहानी सुन्दै हुनुहुन्छ, अझै सुनाउँदै हुनुहुन्छ।
आमाले
यो सुम्राजी राधिका सुब्रा सबै।
Happy birthday to you, happy birthday to Kedar दाई। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
तिमी जन्मनु नै गर्व हो, तिमी जन्मेको दिन पर्व हो, तिमी जन्मिनु नै गर्व हो, तिमी जन्मेको दिन पर्व हो। Hey you, hey you, happy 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 birthday to you, happy birthday to you dear Kedar दाई, happy birthday to you.
ल ल सक्यो। अब
न्यापकिन अलि धेरै ल्याऊ।
Santosh sir, अब रेडियोको प्रत्यक्ष प्रसारण समापन गरिदिनु होला।
ठुलो मान्छेले प्रत्यक्ष प्रसारण समापन गर्दैछ। अब हाम्रो यस केदार घिमिरे माग्ने बुढाको जन्मदिन विशेष समारोह को रेडियो अडियोको प्रत्यक्ष प्रसारण यही सकिन्छ।
न्यापकिन अलि मगाउ त।
सुन्दै गर्नुहोला रेडियो अडियो एक कान दुई कान मैदान यसमै छ मजा।
यो काटेर बाँड्न लाग्यो sir. Thank you very much, thank you very much, thank you very much. तपाईँसँग अँगालो मिलाउन पाएको छैन। आउनुहोस् बसौँ। हजुर त्यहाँ चाहिँ दुईवटा। ओहो
फोटो हेर्न पाएन। के खुवाइदियो?
ल
के खुवाइ?
पहिला
पहिला
होइन ठिकै छ।
रातो रातो चाहिँ हाल्दैन, रातो चाहिँ।
कहाँ छ रातो?
त्यो कहाँ रे? सबै यसले खाइसक्यो।
यहाँ न्यापकिन थियो अघि।
ल यो बर्थडेको दिनमा केही भन्न चाहन्छु।
दुई शब्द।
केदारजीको चाहेको, अब हुन त उहाँले चाहेको भन्दा पनि अझै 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 दर्शकको माया त त्योभन्दा बढी पाइसक्नु भएको छ, तर त्यसको डबल अझै पाउनुहुन्छ आशा गरिन्छु। र हजुरले चाहेको चिज सबै पुरा होस् अङ्ला, अनि कहिले पनि दुःख नपरोस्, अनि सबैको हात तपाईँको माथि होस् र तपाईँलाई सबैको साथ मिलोस् र त्यही नै कामना गर्छु।
हजुर मिलिरहेकै छ,
अझै अझै डबल माया पाउनुहोस् भन्ने आशा गर्छु।
मिलिरहेकै छ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु।
तर ढिलो भयो त्यसको लागि सरी।
केदारजीलाई अब धेरै टाढाबाट मात्र चिनेको, एउटा कलाकारको हिसाबले मात्र चिनेको, यो यसपालि एकदम नजिकबाट चिन्न पाइयो। तर त्यो चिन्नको लागि एकदम महँगो मूल्य पर्यो होइन। तर अझै योभन्दा बढी उत्तर उत्तर प्रगति चाहन्छु। अब अझै केदारजीलाई आफ्नो सिनेमामा खेलाउन चाहने, कलाकारिता गराउन चाहने, हाम्रोभन्दा पनि डबल पैसा दिएर आउने मान्छेहरू पनि देखेँ मैले।
हजुर
अझै अझै 1 करोडसम्म पुगोस् यो।
उहाँको त्यो डबल दिने हुनुहुन्थ्यो नि, उहाँलाई मैले इन्टरभ्यूबाटै सरी भन्थेँ, किनभने हाम्रो छक्का पन्जा टिममा पास भएन त्यो कुरा।
ए
हामी के गर्ने त भनेर अस्ति योजनामा बस्यौँ हामी। त्यसपछि अब अर्को यस्तो आइरहेको छ, म साइन गराउँ कि नगराउँ भन्ने विषयमा हामी गहन छलफलमा बस्दा दाईहरूलाई पनि आइरहेको रहेछ, उहाँहरूलाई पनि अफर आइरहेको रहेछ। अब हामी छिन्न भिन्न भयौँ भने गाह्रो हुन्छ, किन आफ्नो आफ्नो छक्का पन्जा नै कमजोर बनाएर फेरि अर्कातिर लाग्दा त्योभन्दा बरु यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँलाई नै हामीसँग चाहिँ संलग्न गराएर होइन, उहाँसँग लेख्ने कला छ भने उहाँको कथा फलानाको भनेर ल्याउने, त्यसमा हामी पार्टनर मिलाएर सबैसँग सँगसँगै जानु छ भन्ने कुरा भयो।
अझै तपाईँको उहाँको सफलताको राज चाहिँ के के रहेछ भन्दाखेरि कलाकारिता त आफ्नो ठाउँमा छ, एउटा समाज सेवा, अनि फेरि जति पनि त्यो भिडमा हामी पब्लिकमा सुटिङ गर्न जान्थ्यौँ त्योहरूलाई एकदमै राम्रोसित रेस्पोन्स गर्ने बानी, सबैलाई माया गर्ने बानी, यही चिजहरू नै रहेछ तपाईँलाई महँगो माग्ने बनाउने चाहिँ।
दाइ कतिको हँसाउनु भयो उहाँले रामकानी सुटिङमा?
रामकानीको सुटिङ फिल्मभित्र पनि त्यतिकै हँसाउनु, फिल्म बाहिर त झन् कुरै नगरौँ, फिल्म बाहिरको त कुरै नगरौँ।
आफूलाई मनमा जति पीडा भयो तर अरूलाई हँसाएर भए पनि अरूको अनुहारमा चाहिँ खुसी देख्न चाहन्छु।
कहिले कहिले पनि
10 लाख तिरेकोमा दुःख लागेको छ कि छैन?
छैन छैन छैन, 1% पनि छैन।
छैन छैन, एकदमै छैन। होइन, त्यो यति नचिन्दा नै त्यसको लागि राजी थियौँ भने हामी अब यति चिनिसकेपछि त झन् खुसी भयो। हामीले उहाँबाट धेरै पाएको छौँ, धेरै चिजहरू सहयोगहरू पाएको छौँ, धेरै सजिलो भएको छ हामीलाई काम गर्नलाई।
र आफूलाई लकी पनि ठान्छु कि उहाँसँग काम गर्न पाएँ र सधैँ यसरी काम गर्न पाउँ, त्यही नै।
उहाँकै।
फर्सी नेटवर्क हेर्नकै लागि।